फ्युचर ट्रेन्ड लाइक कस्तो देखिरहेको छौ होइन? अहिले त भनौँ न, हामी मोस्टली लास्ट फ्यु इयर्समा त धेरै कुराहरू चेन्ज भएको देख्यौँ हामीले होइन? मान्छेहरूले एआईलाई पर्सिभ गर्ने तरिकादेखि लिएर हामीले काम गर्ने कम्पनीजहरूले सोच्ने अथवा उनीहरूले सिक गर्ने सल्युसन्सहरूको कुरा होइन? अहिले आउँदाखेरि एलएलएम एजेन्ट्सहरू, जेनएआईहरू, सबै यो कुराहरू भयो। अब कमिङ फ्यु इयर्समा के लाइक ट्रेन्ड के छ, कता गइरहेछ, डिरेक्सन के छ जस्तो लाग्छ, अथवा के चाहिँ एक्साइटिङ लागिरहेछ कि कुन पार्ट चाहिँ धेरै एक्साइटिङ लागिरहेछ तिमीलाई next?
So present नै, it's like sir, present नै एक्साइटिङ छ होइन?
Present is very exciting,
Everybody keeps talking about AI, AI, त्यसरी जेन एआई, त्यसरी LLM, Gen AI, and then अब अहिले त के अरे चाहिँ agents and agentic workflow, everything. I think this super exciting. अब in the immediate 3 to 5 इयर्सको चाहिँ म कुरा भन्छु होइन? फेरि future, it's very bullish, तिमीले भने जस्तै एग्रेसिभ होइन?
We don't know.
We can think, we can imagine.
Yeah.
I think we are just limited by our imagination है। सो इमिडिएट 3 to 5 इयर्समा चाहिँ what I see is AI अडप्सनहरू चाहिँ धेरै बढ्छ होइन? अब अहिलेसम्म त धेरै कुराहरू भएको छ, but we still need to champion होइन? We still need to के अरे, perfect the art of integrating AI.
Oh.
अनि यो चाहिँ अब कम्पनीजहरूमा हामीले चाहिँ अब जसले चाहिँ पाइलटिङ स्टार्टहरू गरिरहेछ in enterprise and clients, you'll see more adoption होइन?
Oh.
अनि किनभने चाहिँ it takes time होइन? त्यो अडप्सन गर्न पनि त्यो आजको भोलि like there is so much legacy system build and everything, change म्यानेजमेन्टहरूको कुराहरू आउँछ, एजुकेटिङ चाहिँ इन्टरनल पिपल, धेरै कुराहरू आउँछ। So it just takes time, but then in the few years त्यो सबै एडप्सनहरू एन्टरप्राइजहरूले गर्छ यही कुराहरू होइन? एआई एजेन्ट, जेनेरेटिभ एआई, अनि जुन हामी युज केसेसहरू भनिरहेको छौँ, will start with के अरे चाहिँ यो च्याटबट्सदेखि लिएर चाहिँ धेरै नयाँ नयाँ रमाइलो चाहिँ युज केसेसहरू चाहिँ बिल्ड हुन्छ कि है। So it's about building on top of all these things, frameworks होइन?
Oh, right. Oh.
त्यो देख्छौँ। अनि अर्को भनेको चाहिँ not limited, अहिले हामीले धेरै कुरा नगरेको भनेको चाहिँ we have been talking about robots, तर यो जेनएआई यताउतिमा चाहिँ यो रोबोट्सहरू भनेर आइसकेको छैन कि होइन?
हो।
बट चाहिँ रिसर्च एक्ज्याक्टली, त्यो सबै सफ्टवेयरमा चाहिँ फोकस छ होइन?
मान्छेहरूलाई च्याटबट मै फोकस छ धेरै जस्तो चाहिँ होइन?
But they have not been thinking about robots होइन? अनि robots are integral part of many industries होइन? अनि त्यसमा चाहिँ will see like अहिले नै चाहिँ रिसर्च अथवा we call this visual language action भनेर, that's a complete different research topic that त्यहाँ चाहिँ रोबोटहरूलाई चाहिँ मोर इन्टेलिजेन्स चाहिँ इन्टिग्रेट गर्ने कुराहरू गर्छौँ कि होइन? जस्तै अब त्यो सबै कुराहरू सिकेर चाहिँ they take an action होइन? त्यो चाहिँ त्यो आएपछि रोबोटिक एप्लिकेसन्सहरू it will become more exciting. I think that's going to happen soon है। अनि यो अडप्सनहरू बढ्दै गएसँग चाहिँ I think people will start become more productive, they will find out more creative ways of doing things होइन? अनि अर्को भनेको चाहिँ अब यो धेरै कुराहरू, धेरै युज केसेसहरू हामीले गरिराख्दाखेरि चाहिँ there will be talking about AI ethics, responsible AI, regulating AI a lot, किनभने कति धेरै चाहिँ हामीले भनिसक्यो, प्रोलिफरेसन यस्तो भइसक्यो कि है, and there are some cons as well of such advancement होइन? अब हामी मान्छेहरूले थाहा पाउने भनेको चाहिँ बेसिकली we talk about के अरे चाहिँ यो प्राइभेसी कन्सर्न्सहरू भन्छौँ हामी, हलुसिनेसन भन्छौँ होइन? अब भिडियोजहरू अहिले डिफेकहरू हामीले कति देखिरहेको हुन्छौँ, एआई, जेनएआई लेभरेज गरेर त कस्तो चाहिँ फेक भिडियोजहरू आइरहेको हुन्छ, अनि people have very find it very hard to differentiate whether चाहिँ त्यो ओरिजिनल हो कि डुप्लिकेट हो भनेर कि।
हो।
But we'll have to address that, right?
हो।
So in the next immediate couple of years we'll be talking more about responsible AI, counter के अरे चाहिँ यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसनदेखि लिएर चाहिँ के अरे चाहिँ policy will find more के अरे चाहिँ invested in this sort of things भयो होइन?
हो, मिसइन्फर्मेसनको कुरा गरिहाल्यो तिमीले होइन? लाइक एकदमै ठुलो रिस्क चाहिँ यो पार्टमा छ कि होइन, मिसइन्फर्मेसनको कुरा, किनभने everything seems so realistic होइन?
छ, एक्ज्याक्टली, yeah,
तिमीले जेनेरेट गरेको आर्टिकल्स होस्, तिमीले लेखेको पोस्ट होस्, तिमीले पोस्ट गरेको फोटो होस्, इभन भिडियोज डिफ्रेन्सिएटै गर्न नसक्ने अवस्था छ होइन?
yep, yeah, सक्यो, exactly,
अनि अब जति पनि डेटाहरू जेनेरेट भइरहेको छ, एभ्रिथिङ is synthetic होइन? अनि त्यो मेबी त्यो रियालिटी र सिन्थेटिक डेटा बिचको त्यो लाइन नै त्यो ब्लर हुन थालिसक्यो क्या अब होइन?
exactly,
अब के भइरहेछ भन्दाखेरि चाहिँ अबको अपकमिङ एआई सिस्टम्सहरूले चाहिँ किन इन्टरनेटबाट लर्न गरिरहेछ नि त, major source of data is internet.
yeah.
अनि इन्टरनेटमा अहिले जति पनि कन्टेन्टहरू गइरहेछ होइन, धेरै कन्टेन्टहरू चाहिँ एआई जेनेरेटेड छ। सो मेबी त्यो एउटा रिस्क चाहिँ त्यो एआईको लर्निङ प्रोसेस चाहिँ त्यो लुपमा जान सक्छ भन्ने त्यो रिस्क चाहिँ एकदमै ठुलो छ क्या त्यो।
Oh.
अनि यदि भनौँ न, अनि अब मिसइन्फर्मेसन कन्ट्रोलको कुराहरूमा होइन, डिसइन्फर्मेसनको कुराहरूमा त्यो आइडेन्टिफाई गर्ने कुराहरू त्यो अझ मोर च्यालेन्जिङ हुँदै गइरहेछ यो चाहिँ होइन?
Exactly, and we'll be talking more about those things के, किनभने नै अहिले नै यस्तो चाहिँ छोटो समयमा चाहिँ यस्तो हामीले देखिसक्यो कि It's going to be our focus and it has to be our focus as well, होइन, for better future भयो।
हो। हो।
अनि त्यस्तै अब इमिडिएट 3 to 5 इयर्समा चाहिँ I think we'll see more multidisciplinary, के अरे, इन्टरडिसिप्लिनरी कोलाबोरेसन, होइन?
हो।
इन्ट्रेस्टिङ युज केसहरू हामीले भन्यौँ नि, it's not just software इन्जिनियर्सहरूले मात्रै होइन कि पिपल फ्रम डिफ्रेन्ट फिल्ड्स, होइन, different engineering disciplines, they will be using AI, होइन?
हो।
अनि एआई भन्ने कुरा चाहिँ जस्तो अब तिम्रो चाहिँ अब एजुकेसनको रूपमा पनि चाहिँ लिमिटेड हुँदैन। People, I think it's going to be part of everybody के, whether you are doing management, whether you're के अरे चाहिँ humanities graduate, whether you are engineering disciplines, whether you are चाहिँ health care, it doesn't matter.
हो।
You have to के अरे, integrate. That will become integrate. AI should be integrated, maybe will be integrated into the education as well.
हो, and I think like जति हामी एजिआई एएसआईको कुराहरू गर्छौँ होइन, इन्टिग्रेसन चाहिँ सबैभन्दा क्रुसियल एस्पेक्ट हो जस्तो लाग्छ क्या मलाई, because just with foundation models and agents होइन, हामी त्यति टाढासम्म पुग्दैनौँ क्या होइन।
Exactly.
जति हामीले यसलाई भनौँ न एआईको क्यापासिटीलाई लेभरेज गर्ने भने चाहिँ we need more integrations के होइन।
हो, एक्ज्याक्टली।
सबै कुराहरूमा इन्टिग्रेसन्सहरू हामीलाई भन्नाले इम्पोर्टेन्ट छ। जस्ट एकदमै अहिले रिसेन्टली म एक्साइटेड ओ ओ
त्यो त अन टप अफ बसेर चाहिँ एप्लिकेसनहरू क्या, त्यो चाहिँ there is a massive चाहिँ unexplored things that will explore, होइन? अनि जुन यो तिमीले भन्यौ नि, फन्डामेन्टल्सहरूमा चाहिँ हामी त्यो हामी गर्छौँ, लाइक will अब I don't know about के अरे चाहिँ एजिआई, सुपर इन्टेलिजेन्स है, यो चाहिँ एकदम फ्युचरिस्टिक कुराहरू हो, but just to give you a context, हामीले यो जुन कोडिङ असिस्टेन्ट्सहरू भनिरहेको थियौँ नि, होइन, which actually यो कुरा गर्न थालेको चाहिँ I think it was start in 1960s।
ओ
अस्ति मैले एउटा आर्टिकल पढिरहेको थिएँ, होइन, त्यहाँ प्रोफेसरले भनेको थिएँ, 1960sमा चाहिँ उसले के भन्थ्यो भन्दाखेरि चाहिँ you'll not have to do hardcore programming, होइन, maybe programming will get replaced by चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज भन्थ्यो कि।
1960s।
अहिले जुन भइरहेछ नि 1960s, and where you are right now, 2025मा हामी चाहिँ बल्ल एआई कोडिङ एसिस्टेन्ट्सहरू चाहिँ युज गर्ने भनिरहेको छौँ कि।
1960sमा।
सो त्यो 60 yeah, and 60 70s, होइन, अब यो जेनरल इन्टेलिजेन्स, सुपर इन्टेलिजेन्सको त अब हामीले धेरै भयो, होइन, बट त्यो रियलाइजेसन गर्नु पनि चाहिँ it's a long way forward, होइन?
Maybe it will take time. यो पनि सुनेको त धेरै भयो हामीले। होइन, so called industry AI industry लिडर्सहरूले त अब फ्यु इयर्समा अचिभ गर्छौँ भन्ने प्रमिसेसहरू सेल गरिरहेछ होइन।
तर immediately यस्तो पनि हो, यस्तो पनि हो। सो इन्टेलिजेन्स केलाई भन्ने भन्ने कुरा पनि हो, होइन? सो वान थिङ मलाई चाहिँ के लाग्छ भन्दाखेरि, एन्ड बेसिकली इन्टेलिजेन्सको कुरा गर्दाखेरि चाहिँ इन्टेलिजेन्स भनेको चाहिँ it's a combination or you get अथवा चाहिँ it's a combination of very vast and complex simple processes के, and it evolves over time, होइन? त्यसलाई टास्क लेभलको इन्टेलिजेन्स एउटा छुट्टै भयो, general in, होइन, it's a completely different thing.
General intelligence is a completely different thing.
And I think हामीले त्यो हामी त आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गरिरहेको छौँ, यो ह्युमन इन्टेलिजेन्स, ह्युमन ब्रेनै I think we have not discovered one, I don't know, like even 1% of human intelligence चाहिँ हामीले चाहिँ ब्रेनको स्टडी गरा I don't think so है। यो चाहिँ मलाई लाग्छ कि, होइन? So artificial intelligence reaching that super intelligence, at least it's
हो, like मलाई अच्छा भन्नाले मेन एउटा इम्पोर्टेन्ट कुरा के जस्तो at least what I think is कम्प्युटर्सहरू जे कुरा गर्नलाई केपेबल छ नि होइन, त्यो क्यापासिटी चाहिँ केले लिमिट गर्छ अरे भन्दाखेरि ह्युमन क्यापासिटीले लिमिट गरिरहेको छ अरे क्या। हाम्रो त्यो कम्प्युटरलाई युज गर्ने capacity, हामीले त्यो कम्प्युटरलाई दिने टाइम होइन, हामी त्यसलाई जति टाइम दिन्छौँ त्यसले त्यति काम गरिरहेछ क्या अहिले होइन।
yeah yeah
There are few automations, that's a like different thing होइन। तर अब चाहिँ त्यो लिमिटेसन्सहरू हट्दैछ क्या होइन। एउटा सिम्पल इक्जाम्पल is like पर्प्लेक्सिटीको कमेट ब्राउजर अहिले आयो होइन। लाइक त्यो चाहिँ आफैमा एउटा एजेन्ट हो होइन।
yeah
योभन्दा अगाडि ब्राउजर युज भन्ने फिचर्सहरू यस्तो यस्तो थियो जसले चाहिँ ब्राउजरमा बसेर ब्राउजरको डिफ्रेन्ट फङ्सन्सहरू युज गर्न सक्थ्यो उसले। तर अब के भन्दा इनबिल्ट भएरै आयो ब्राउजरमा। सो लाइक तिम्रो क्यालेन्डर होस्, तिम्रो भनौँ न स्पोटिफाई होस् अथवा कुनै पनि इमेल, सबै कुराहरू त्यसले एक्सेस गरेर चाहिँ इन्टरेक्ट गर्न सक्छ सबैसँग होइन।
yeah
तिम्रो क्यालेन्डर हेरेर तिम्रो गेस्टलाई इमेल पठाउन सक्छ अथवा तिम्रो लागि एउटा प्लेलिस्ट तिमीले भनेको आधारमा प्लेलिस्ट क्रिएट गरिदिन सक्छ।
yeah
प्लेलिस्ट बनाएर अरू कसैलाई पठाइदियो भने पठाउ, like it can do almost anything that you can do in a browser. So अब तिमीले एउटा मेरो लागि यस्तो काम गरिदेऊ भनेर एउटा इन्स्ट्रक्सन दियौ भने मेबी तिमीलाई त्यो त्यहाँ कम्प्युटर अगाडि बसेर एक घन्टा लगाएर गर्नु पर्थ्यो भने तिमीले भनेर कतै गएर फर्केर आउँदाखेरि it will be done होइन। भनेपछि तिमीले त्यसलाई टाइम दिएर बस्न परेन, you just instruct it होइन।
yeah
भनेपछि अब इमेजिन गरौँ होइन, त्यो अहिले पो एउटा ब्राउजर छैन, अब आफैमा त्यो कम्प्युटर्सहरू नै हामीले त्यसरी डेभलप गर्न सक्यो भने क्या होइन, त्यो it will be more exciting के होइन, that the computer just works for you के, it knows you and it works for you.
Yeah. Exactly.
त्यो स्टेट अचिभ गर्न सक्दाखेरि अझ अझ एक्साइटिङ हुन्छ जस्तो लाग्छ कि कम्प्युटर्सहरू चाहिँ।
तर अब I think these are some of the exciting thing that possible. तर मैले अलिकति चाहिँ एआईमा के थप्न चाहेँ भन्दा, हामी यो कुरा गर्दाखेरि चाहिँ I think people might get a false sense that AI चाहिँ लास्टै खतरा भयो है, अब चाहिँ it's challenging human or होइन, अब जब्सहरू पनि चाहिँ यसले खाइदिन्छ भन्ने कुराहरू चाहिँ आउन सक्छ कि दिमागमा while we are be getting so excited. So अलिकति हामीले I think let's के अरे चाहिँ मैले अलिकति थप्न खोजेको चाहिँ, I think it was part of something what want to discuss as well, तर I think it relates here as well होइन। We should not be fearing AI that much होइन। जुन अहिले हामीले कुराहरू भनिरहेको छौँ, like I said earlier, just highlighting it, AI suppose to make us feel more productive, make us के अरे चाहिँ यो आफ्नो channel the time in doing creative things के फर ग्रेटर गुड है, while we let AI do the repetitive manual things, that the bore things that we do not want to do any longer होइन। We are talking about those things है। अनि अर्को मेन कुरा भनेको चाहिँ अब हामीले चाहिँ अब एउटा हुन त मैले झिकिहालेँ, I think यो suppose to talk about it होइन। यो चाहिँ अब जब के हुन्छ त, अब एउटा त we have been saying that एआईसँग डराउनु पर्दैन यता, अनि जब के हुन्छ भनेर I just want to get in here as well, किनभने not to give a wrong sense, एआईले नै सबै त्यो गऱ्यो भने त मान्छेले के गर्ने भन्ने कुरा पनि आउला होइन।
right हो, त्यो त एकदम इम्पोर्टेन्ट टपिक हो। right.
So I just want to bring that up. So replacement, I think we are talking about the wrong narrative here के it's AI is going to replace jobs भनेर। So what AI is going to do is AI is going to transform the jobs है।
right.
So I heard somebody saying that I think he is one of the very के अरे big professor in this field. उसले के भन्छ भन्दाखेरि चाहिँ a job consist of multiple task होइन। त्यो टास्क भनेको चाहिँ के हो त? फर इक्जाम्पल अब मेरै केसमा चाहिँ what do I do होइन भन्दा I do a lot of different task day in day out है। अनि त्यो टास्कहरूमा चाहिँ मेरो कग्निटिभ लेभल, मैले गर्ने चिजहरू चाहिँ it differs by the things that I do, by the task that I do होइन। अनि कति कुराहरूमा चाहिँ I have to use my brain a lot, I have to be creative, I have to think, build novel things होइन। अनि कति कुराहरूमा चाहिँ it's manual thing as well होइन। अनि so my job consist of lot of different task होइन that can be decompose 10, 12. So what AI is going to do is उसले मेरो चाहिँ कपल अफ टास्कहरूलाई चाहिँ अटोमेट गर्छ। कपल अफ अटोमेट भनेको चाहिँ I let AI do those things so that I don't have to worry about those things. अब यो भनेको चाहिँ एकदम लो लेभल कामहरू हुन्छ कि म्यानुअल डेटा प्रोसेसिङ, यो चाहिँ अब यताउति डेटा सोर्सहरू सोध्ने अनि त्यो सम इन्साइट जेनेरेट गर्ने, त्यो AI is going to do that है। It's going to automate, completely automate these things.
हो।
अब अरू टास्कहरू चाहिँ it's going to enhance my task होइन। अब maybe I could ask, I could leverage AI to do some write some codes for me होइन, to just check my validate my ideas, or it can help me build some contents होइन। So and I could iterate on it होइन। यसलाई चाहिँ मैले चाहिँ बेसिकली एज अ के अरे चाहिँ मेरो peer, I can use it as my peer होइन।
हो।
So AI automation, AI enhance, and there are other things जस्तै चाहिँ इट अर्को पार्ट भनेको चाहिँ where I have to, there are other task where I have to use my चाहिँ के अरे creativity, my other different traits as a leader होइन।
हो।
त्यसमा चाहिँ how do I maintain relationship with different stakeholders and everything, and that's where I can devote more time होइन, focus on this thing.
हो। Main humanly कुराहरूमा बढी हो।
So कनेक्सन्सहरूमा हो। सो के हो भन्दाखेरि now it's not going to replace my job, it's going to transform my job.
हो, राइट।
That's त्यही भएर चाहिँ
त्यो ट्रान्सफर्मेसनको लागि चाहिँ रेडी हुनु पऱ्यो अनि आफूलाई रिस्किल गर्ने कि अपस्किल गर्ने कि कसरी गर्ने भन्ने कुरामा चाहिँ फोकस गर्नु पर्नु भयो।
एक्ज्याक्टली फोकस गर्नु एक्ज्याक्टली होइन।
हो।
अनि yeah, I think so we have come to this point होइन। अनि जहाँ चाहिँ we don't have to worry.
होइन, हामीले त्यो कुरा गर्दा जस्तो त्यो यो यस्तो कुराहरू गरेर राख्दाखेरि अलिकति एक्साइटेड हुनुको कारण चाहिँ like we are talking about the future, त्यो कुरा कहिले अचिभ गर्छौँ भन्ने कुरा हामीलाई थाहा छैन।
Yeah, थाहा छैन exactly.
कहिलेकाहीँ चाहिँ I haven't think like even think about that Matrix kind of thing होइन, जहाँ चाहिँ अब like people are working on human machine interfaces and things like that.
Science fiction movies.
So brain वेभ्सहरूलाई decode गर्ने, त्यसलाई ट्रान्सलेट गरेर ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने भनेर छैन।
Yeah.
लाइक जस्ट इमेजिन त्यो टेक्नोलोजी चाहिँ एकदमै भन्नाले बेस्ट राम्रो भयो, मच्योर भयो। Like whatever you think, that technology can translate that into language. Now, if you have language, you just think, I want to eat pizza, right? That gets translated into language. त्यस पछाडि we have agents, होइन?
Just example, like you have Comet that is integrated with your Comet browser.
That
It's just an example. भोलि त्यो अचिभ गर्ने बेलामा कम्प्लिटली डिफ्रेन्ट कुराहरू आउला। इभन Like तिम्रो केही चिज तिम्रो रिङमा होला अरे agent, I don't know, just होइन, your agent will just order pizza and get that delivered to you.
exactly.
You don't have to do anything. You just have to think about it.
But you have to eat, eh?
Yeah, obviously.
You still have to eat it.
Yeah, like maybe hypothetical होला, but maybe अर्को 50 वर्ष 100 वर्ष लाग्ला, I don't know, but like it seems possible at this day के।
You feel hungry?
अब चाहिँ हेर्दाखेरि होइन, like we have all those pieces developing, different लेभलमा डेभलप भइरहेको छ, तर सबै चाहिँ एउटा मच्योर लेभलसम्म पुगिसकेपछि चाहिँ होइन, मेबी त्यो दिन पनि आउला जहाँ चाहिँ हामी you just have to imagine, you just have to think के, and you'll be able to do a lot of different things. Obviously तिमीले भने जस्तो ह्युमन कनेक्सन्सको कुराहरू, like there are other different things that you can not do with machines or AI, but यस्तो यस्तो कुराहरूमा चाहिँ होइन, like I'm like excited about this के।
Pretty. यसमा चाहिँ म एउटा के थप्छु भन्दाखेरि that I want to just add, यस्तो चाहिँ डिसरप्टिभ टेक्नोलोजीहरू आउँदाखेरि चाहिँ there is always expectations and के अरे चाहिँ very ambitious things that you talk about, होइन? एन्ड बट त्यो रियलाइज गर्न चाहिँ it might be possible, it might be possible in the future, but we don't know when it's possible भनेर के।
Yeah.
अनि सो अनि कति यो एआईकै केसमा पनि there was some like this a winter timeline as well, जहाँ चाहिँ एक्सपेक्टेसन अनुसार चाहिँ एआई त्यो मच्योर हुन सकेन, होइन, because there were many constraints. अनि त्यस पछाडि चाहिँ बिचमा चाहिँ टेक्नोलोजिकल एडभान्समेन्ट भयो, कम्प्युटेसनलदेखि लिएर डेटाहरूदेखि लिएर, that's how AI evolve and now all this things that happening, होइन? यसको चाहिँ डिफ्रेन्ट फेजेसहरू हुन्छ, होइन? But like you brought up, humans are only limited by imagination, होइन?
Oh.
But we always have to be imaginative. We all, that's what we are here for, होइन? यो चाहिँ अलिक फिलोसफिकल कुराहरूतिर हामी गइरहेको छौँ, but what I just want to say is धेरै एक्सपेक्टेसन एट्याच चाहिँ हुन्छ, होइन?
Oh, yeah.
तर त्यही उसमा चाहिँ त्यही स्पिडमा चाहिँ अडप्सन हुन, त्यही स्पिडमा बन्नको लागि चाहिँ के अरे चाहिँ it will take time. अनि जुन हामी चाहिँ अब सिमुलेटेड त्यो साइन्स फिक्सन मुभीहरूमा जस्तो कुरा गर्छौँ नि, we never know.
Time. Oh.
अब तर one thing that I know for sure is humans चाहिँ will be more creative, they will find better way of doing things, होइन? And I think that's what we aspire to है। यो अब यसलाई चाहिँ फिलोसफिकल भन्नु पर्दाखेरि चाहिँ क्या।
Oh. Oh. Oh, होइन, एटलिस्ट मन्डेन कुराहरू चाहिँ लाइक एआईले रिप्लेस गर्छ, that will be replaced, like no doubt होइन।
Exactly.
तर there are a lot of different things because like हिस्ट्रीमै हेर्ने हो भने पनि धेरै टेक्नोलोजीहरू आयो, धेरै टेक्नोलोजीहरू आउँदाखेरि चाहिँ जब्सहरू त जब मार्केट सिफ्ट भएको छ नि त होइन, त्यो सिफ्ट फेरि पनि आउँछ होइन।
Yes, dynamic shift. Yes. Yeah.
अब तर I don't know, people talk about UBI होइन, अब चाहिँ एउटा सबैजनाको युनिभर्सल बेसिक इन्कम हुन्छ, एआईहरू सबै भन्नाले खतरा लेभलमा पुगिसकेपछि humans don't have to work to earn money होइन, सबैजनाले त्यो लेभलको के अरे इन्कम हुन्छ भनेर त्यो कन्भर्सेसन पनि छ। I don't know के हुन्छ कसो हुन्छ होइन, तर एटलिस्ट त्यो एउटा पोसिबिलिटी पनि छ, एउटा डिरेक्सन त्यो पनि छ होइन।
Yeah. Imagination, like you can imagine, that's the beautiful thing of being humans.
तर मेन कुरा भनेको चाहिँ let's get prepared, like जता जान्छ होइन, let's get updated, update भइराख्ने होइन, आफूलाई चाहिँ कसरी यो अपडेटसँगै चेन्ज गरेर लिएर जाने होइन, आफूलाई कसरी अप टु डेट राख्ने भन्ने कुरामा चाहिँ हामी सधैँ कन्सियस हुने हो भने चाहिँ त्यति हामीलाई फरक नपर्ला, हामी उल्टो इम्पावर्ड हुन्छौँ यो सबै टेक्नोलोजीलाई लिएर, त्यो चाहिँ Sure हो।
Yeah. Exactly. Exactly. So yeah. Yeah.
AI सिस्टम्सहरू, अहिलेको सिस्टम्सहरू चाहिँ होइन, जस्तो म एकदमै फेसिनेट भएको बुक एउटा थिङ्किङ फास्ट एन्ड स्लो भन्ने छ होइन, and in that book the author talks about system one thinking and system two thinking process के। अनि अहिलेको हाम्रो जति पनि एलएलएम मोडल्स, फाउन्डेसन मोडल्सहरू छ, they are more like system one models के होइन। त्यो भनेको चाहिँ हाम्रो इमिडिएटली भनौँ न, जस्तो रिजनिङ नगरिकन होइन, इन्टुइटिभ काइन्ड अफ ब्रेन हो क्या त्यो भनेको चाहिँ होइन। लाइक एलएलएम लाइक तिमी केही कुराहरू लाइक इनपुट दियौ, त्यसको आउटपुट चाहिँ इमिडिएटली क्रिएट गर्नलाई स्टार्ट गर्छ होइन। लाइक रिजनिङ मोडल्सहरू हामी भन्छौँ, त्यसले रिजन गरेर आउटपुट दिइरहेछ। It seems to replicate that system two kind of thinking in humans, तर पनि that's not exactly how it works के, किनभने त्यसलाई त हामीले जस्ट कसरी रिजन गर्ने भन्ने कुराको लागि चाहिँ ट्रेनिङको प्रोसेसमा एउटा भनेको हो। तर मेन कुरा चाहिँ हाम्रो भनौँ न, हाम्रो जस्तो एउटा ओभरअलमा त नजाउँ, एटलिस्ट हाम्रो इन्टेलिजेन्सहरू, हाम्रो डिसिजन मेकिङको प्रोसेसहरू, एटलिस्ट सिस्टम टूको लेभलको प्रोसेसहरूमा चाहिँ के हुन्छ भन्दाखेरि we use our memory के होइन। हाम्रो मेमोरी युज गर्छौँ, त्यो पनि डिफ्रेन्ट इन्टररिलेसनसिप्सहरू अनि डिफ्रेन्ट ह्युरिस्टिक्सहरू, इभन त्यो मेमोरिजहरू चाहिँ रिलेटेड छैन भने पनि some sort of relationship create गरेर चाहिँ नयाँ सिचुएसन्सहरूमा पनि हाम्रो दिमागले काम गर्छ कि होइन।
Yeah.
किन काम गर्छ भन्दाखेरि चाहिँ हाम्रो ब्रेनको एउटा जुन मेमोरीलाई रिप्रेजेन्टेसन गर्ने र स्ट्रक्चरिङ गर्ने कुरा जुन छ नि, त्यो चिज एकदमै इफिसियन्ट छ, एकदमै राम्रो छ होइन।
Yeah.
अनि हाम्रो त्यो रिट्रिभल हामी भन्छौँ नि, हामी के अरे एआई बनाउँदाखेरि हामी ऱ्याग भन्छौँ, रिट्रिभल अगमेन्टेड जेनेरेसन हो। हाम्रो त्यो जुन रिट्रिभल गर्ने प्रोसेस छ नि, त्योलाई एकदमै धेरै मल्टिपल टाइम्सले इन्हान्स गर्न पर्ने छ कि यदि हामीलाई चाहिँ बेस्ट एआई सिस्टम्सहरू बनाउने हो भने होइन। किनभने अहिलेको हाम्रो मेमोरी रिप्रेजेन्टेसन एकदमै फ्लड छ कि कि त हामी भेक्टर डेटाबेसेसहरू युज गर्छौँ, सिमेन्टिक सर्च गरेर लिएर आउँछौँ होइन, कि त हामी नलेज ग्राफहरू युज गर्छौँ, लाइक त्यसको पनि एउटा लिमिटेसन्सहरू छ होइन। तर भनौँ हामी मेरो पास्ट 10 इयर्सको डेटालाई चाहिँ मेरो ब्रेनले जसरी स्ट्रक्चर गरेर राखेको छ अनि मलाई चाहिएको बेलामा जसरी त्यसले चाहिँ रिलेभेन्ट कन्टेक्स्ट लिएर आउन सक्छ नि मलाई चाहिएको बेलामा होइन, त्यसलाई रिप्लिकेट गर्न सक्ने हो भने क्या मेमोरी सिस्टम जुन छ, एआईले युज गर्ने मेमोरी सिस्टम, त्यसलाई इन्हान्स गर्नुपर्छ क्या। त्यसले धेरै प्रब्लम्सहरू सल्भ गर्छ अहिलेको एआई सिस्टममा भएको प्रब्लम्सहरू होइन। त्यो जुन मेमोरी म्यानेजमेन्ट र मेमोरी रिट्रिभलको प्रोसेस जुन छ त्यसलाई अझ हाम्रो मोडल्समै इम्बेड गर्न सक्यो र लङ टर्म मेमोरी चाहिँ मोडल्समा इम्बेड गर्न सक्यो भने फास्ट रिट्रिभल पनि हुन्छ र रिलेभेन्ट कन्टेक्स्ट रिट्रिभल पनि एकदमै फास्ट हुन्छ। त्यसले गर्दाखेरि किनभने जस्ट इमिडिएट टास्क सल्भ गर्नु मात्रै होइन नि त हाम्रो गोल त एआईलाई युज गरेर त, त्यसले त एउटा contextual memory, long term memory राम्रोसँग युज गर्न सकिने अझ बेटर रिजल्ट दिन्छ नि होइन। लर्निङ सिस्टम बन्छ नि त त्यो त इन it self होइन। अनि त्यो त्यो यो यो कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ।
Yeah, I think how we learn, अब यो के अरे चाहिँ मैले यो आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ त्यो मोटिभेसनहरू पढ्दाखेरि अथवा त्यो how they start with होइन, अनि यसमा चाहिँ टपिक आइराख्ने भनेको चाहिँ how infants, how our babies learn भनेर हो कि होइन, and the way they generalize, are able to generalize things भनेर। I think even we have not mastered that होइन। अनि त्यही भएर घरिघरि चाहिँ यो के अरे is AI is good as babies something comparison यताउति भनेर चाहिँ पेपरहरू आइरहेको हुन्छ। So what this all is pointing, यसले के भन्न खोजेको भन्दाखेरि चाहिँ हाम्रो ह्युमन ब्रेन भनेको चाहिँ it's a very complex and it's a very के अरे चाहिँ पावरफुल थिङ होइन। अनि यो भन्यो नि हामीले अब चाहिँ we are suppose humans are suppose to be creative, humans are just limited by the imagination भन्छ हामीले। अनि कति एउटा स्टेटमेन्ट पनि भन्छ होइन, हामी मान्छेले चाहिँ सर्टेन पर्सेन्टेज आफ्नो ह्युमन ब्रेन मात्रै युज गर्छ भनेर कि अरू त सब खाली हुन्छ भन्छ कि। So what all this means is we have not really explore चाहिँ what our brain is capable of भनेर कि। एन्ड अब त्यो भयो, while we have been doing that, we have been talking about artificial intelligence, त्यो त कम्प्लिटली आर्टिफिसियल हो कि होइन। So we don't expect it to के अरे चाहिँ perform or function or match human.
Match human.
They are not suppose to do it. They are suppose to help us be more productive, help us do things, accomplish things, and while we focus on the greater good, right? That's, I think, what AI is supposed to do.
हो, त्यही। अनि अर्को कुरा मलाई एकदमै एक्साइटिङ लाग्ने कुरा होइन, मलाई इन्ट्रेस्टिङ लाग्यो त्यो सुन्दा पनि होइन। जस्तो